सो सबैभन्दा फर्स्टमा चाहिँ स्टार्ट गर्दाखेरि नेपाल भाषा सिक्न अथवा कुनै पनि ल्याङ्ग्वेज सिक्नको लागि चाहिँ it's all about practice. Practice गर्नु पर्यो। प्र्याक्टिस गर्नको लागि मान्छे हुनु पर्यो, होइन? नेवार साथी होला अथवा if you are Newar but you don't know how to speak, तपाईँको फ्यामिली मेम्बर कोही न कोही त बोल्नुहुन्छ होला, बाज्या, अजी, मा, बा अथवा कोही त बोल्नुहुन्छ होला है। प्रतीक सर, हेलो। अनि सबैजनासँग चाहिँ प्र्याक्टिस गर्नुपर्छ। So the first and foremost thing is, आज जे कुराहरू पनि सिक्ने बित्तिकै "ओ, म प्रो हुन्छु" भन्नुभन्दा पनि it's all about practice. Practice चाहिँ गर्नुहोस् है त। सो स्टार्ट विथ नमस्कार है त। हामीले युजली भेट्ने बित्तिकै नमस्ते भन्ने गर्छौँ नि, होइन? सो यसलाई चाहिँ नेपाल भाषामा के भन्ने, how to greet when you meet anyone है, त्यसको लागि चाहिँ धेरैलाई थाहा हुन पनि सक्छ, हामीले ज्वजलपा भनेर ग्रिट गर्ने गर्छौँ। सो भेट्दाखेरि ज्वजलपा भनेर ग्रिट गर्नु पर्यो। अब वर्ड बाई वर्ड यो भनेको यो हो भनेर जाँदाखेरि अझ राम्रो हुन्छ, जुन हामी भोलिबाट गर्छौँ। तर फर्स्ट डेमा नै त्यो वर्ड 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 गयो भने चाहिँ it might be a bit boring. त्यही भएर चाहिँ फर्स्ट डेमा नै नाम भन्न सिक्यो भने राम्रै हुन्छ होला है। सो स्टार्ट गर्दैछु। मैले चाहिँ I have used, let me show you कसरी मिल्छ। ओके, सो मेटा कार्डमा लेखेकी छु है, मसँग जे जे घरमा छ त्यही त्यही युज गरेकी छु। तपाईँले हेर्न सक्नुहुन्छ, ज्वजलपा, जिगु नां सुनिता खः है। यो भनेको चाहिँ आफूलाई कसरी चिनाउने भनेर। सिलसिला दिदी is here. ल, स्पेसली तपाईँको पनि रिक्वेस्ट मानेको है दिदी, अटेन्ड गर्नुहोस्। सो ज्वजलपा भनेको नमस्कार भयो, जिगु भनेको मेरो भयो, नां, नां है, नमा हेर्नुहोस् त यहाँ शिरबिन्दु छ है, नां अनि सुनिता खः। यो भनेको चाहिँ नमस्कार, मेरो नाम सुनिता हो। ज्वजलपा, my name is Sunita. So यो सजिलै छ है, तपाईँले स्क्रिनसट लिँदा नि हुन्छ अनि भोलि प्र्याक्टिस गर्न सजिलो हुन्छ। सो ज्वजलपा, जिगु नां सुनिता खः। If you meet somebody for the first time and you're going to introduce yourself, then you can say ज्वजलपा, जिगु नां सुनिता खः। ज्वजलपा, जिगु नां सुनिता खः। नमस्कार, मेरो नाम सुनिता हो। अब यसैलाई सजिलो अर्को तरिका पनि छ। जस्तै के हुन सक्छ अर्को तरिका भन्दाखेरि आफ्नो इन्ट्रोडक्सन, नाम भन्नको लागि यो पनि हुन सक्छ। ओके, ओके, देखिराख्नु भयो होला है। ज्वजलपा, जि सुनिता खः। ज्वजलपा, जि सुनिता खः। यो भनेको चाहिँ नमस्कार, म सुनिता हो। ज्वजलपा, I am Sunita. So यो दुईटामा डिफरेन्स भनेको मेरो नाम सुनिता हो भन्नु र म सुनिता हो भन्नु दुईटा तरिका छ, जुन सजिलै छ। अनि अब यो कुराहरू सिक्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने, जस्तो इङ्ग्लिस र अनि त्यसै गरी नेपाली, अनि हामीले युज गर्ने खस नेपाली भाषा र त्यसै गरी नेपाल भाषामा चाहिँ स्ट्रक्चर कस्तो हुन्छ सेन्टेन्सको भनेर बुझ्न चाहिँ एकदमै जरुरी छ है। इङ्ग्लिसको स्ट्रक्चर, सेन्टेन्स स्ट्रक्चर भन्दा नेपाल भाषा अथवा तपाईँले खस नेपाली बोल्नुहुन्छ भने त्यसमा पनि डिफरेन्ट छ नि, होइन? जस्तो इङ्ग्लिसमा के हुन्छ, सब्जेक्ट, भर्ब, अब्जेक्ट हुन्छ है, तर नेपाल भाषामा के हुन्छ, भर्ब जहिले पनि लास्टमा आउँछ। हेर्नु त, खः भनेको हो, हो नि, होइन? सो भर्ब लास्टमा हुन्छ है। सो के भनेर बुझ्नु पर्यो त भन्दाखेरि सेन्टेन्स स्ट्रक्चरको कुराहरू बुझ्दाखेरि यसमा चाहिँ मैले लेखेको छु, ओके, यहाँ छ। सेन्टेन्स स्ट्रक्चर बुझ्दाखेरि इङ्ग्लिसमा के हुन्छ, subject plus verb plus object हुन्छ भने नेपाल भाषा अथवा खस नेपाली दुइटैमा चाहिँ के हुन्छ, सब्जेक्ट प्लस अब्जेक्ट अनि भर्ब चाहिँ लास्टमा आउँछ है। यो कुरा एकदमै इम्पोर्टेन्ट छ। सो यता हेर्नुहोस्, अब आफ्नो नाम फेरि एकचोटि रिभाइज गर्दैछु है त। आफ्नो नाम भन्नु पऱ्यो भने "What is your name?" भनेर कसैले सोध्यो भने हामीले "My name is Sunita" भनेर यसरी भन्छौँ नि। सो यही कुरा चाहिँ कसरी भन्नु पऱ्यो? ज्वजलपा भनेको ग्रिट गरेको भयो, नमस्कार गरेको भयो, होइन? सो ज्वजलपा, नमस्कार, जिगु नां सुनिता खः, मेरो नाम सुनिता हो। ज्वजलपा, my name is Sunita. र तपाईँले आफ्नो कास्ट पनि राख्न सक्नुभयो। कास्ट राख्नुभयो भने कस्तो हुन्छ? ज्वजलपा, जिगु नां सुनिता डंगोल खः।
है। ज्वजलपा, जिगु नां सुनिता डंगोल खः। डंगोल भनेर मैले कास्ट पनि राखेँ, यसमा चाहिँ ठाउँ नपुग्या भएर मैले नराखेको। ओके, सो यो भयो आफ्नो नाम भन्ने, होइन? र जतिजनाले हेरिराख्नु भएको छ, सिक्न साँच्चीकै मन छ भने तपाईँले चाहिँ अब अर्को एउटा दुईटा इम्पोर्टेन्ट कुरा पनि सिक्छौँ। अनि त्यो सिकिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँहरूले पनि आफूले भिडियोजहरू बनाउन सक्नुहुन्छ, घरमा प्र्याक्टिस गरेको कोहीसँग, अनि त्यो चाहिँ यसो सेन्ड गर्नुभयो भने ठिक भयो कि भएन भनेर हेर्न पनि मजा आउँछ, तपाईँ आफूलाई पनि रमाइलो हुन्छ। टिकटक बनाएको जस्तै हो। अनि भिडियो बनायो भने चाहिँ एकचोटिमा मिल्दैन, दुई तिनचोटि गरिन्छ, त्यो भयो भने एकदम राम्रो खतरा प्र्याक्टिस हुन्छ है त। अनि त्यसै गरी अब हामीले नर्मली मान्छेलाई भेट्दाखेरि के हुन्छ त, नमस्कार, मेरो नाम सुनिता हो भन्ने कुराहरू यसरी भन्छौँ नि, होइन? त्यस्तै नेपाल भाषामा भन्दाखेरि ज्वजलपा, जिगु नां सुनिता डंगोल खः भनेर भनिसकेपछि युजुअली मान्छेले आफ्नो एड्रेस पनि भनिरहेको हुन्छ नि त है, इन्ट्रोडक्सन दिँदाखेरि। सो इन्ट्रोडक्सन दिँदाखेरि जुन हामीले ठाउँ भन्छौँ नि, हो, यो चाहिँ जस्तै म भन्यो भने जि भयो, होइन? जि भन्यो भने म हुन्छ है। म भएपछि के हुन्छ अरे? म भनेको चाहिँ जि हुन्छ, होइन? अनि त्यसै गरी यो हेर्नु त, जिगु भयो भने, जि मात्र भयो भने म भयो, जिगु भयो भने मेरो भयो, होइन? जस्तै जिगु नां सुनिता डंगोल खः भन्दा पनि के भयो? जिगु भनेको मेरो, अनि नामलाई नां भनेको थियो नि, होइन? नां। अनि सुनिता डंगोल खः त सबैलाई भन्न आउँछ होला, खः मखु त म्याक्सिमम् धेरैलाई भन्न आउँछ है। अनि त्यसै गरी अब मेरो घर कता हो भनेर भन्नु पर्यो भने पनि के हुन, मेरो भनेको चाहिँ के भयो? जिगु। कालो अक्षरमा लेखेको चाहिँ नेपाल भाषामा लेखेको है, जिगु। अनि घरलाई के भन्छ? छेँ भन्छ। छमा चन्द्रबिन्दु छ है, छेँ। जिगु छेँ, छेँ नेजल भोइस आउनु पर्यो। जि नेवाः खः रे बोदिली, यस। अनि नेपाल भनेको चाहिँ नेपालै भयो, होइन? अनि लास्टमा हेर्नु त, यमा हलन्त दिएको छ, यमा खुट्टा काटेको छ है, नेपालय्। यमा खुट्टा काटेको छ नि, यो यमा हलन्त दिएको भनेको मा हो। जस्तै टेबलमा भन्नु पर्यो भने टेबलय्, होइन? नेपालमा भन्नु पर्यो भने नेपालय्। अब तपाईँलाई तपाईँको घर काठमाडौँमा हो भन्नु पर्यो भने काठमाडौँलाई नेवारहरूले येँ भन्छ नि, होइन? येँ है। अनि जस्तै तपाईँको घर ललितपुरमा हो भने यल भन्छ नि, होइन? यलमा यो यमा खुट्टा काटेको हलन्त राख्नु पर्यो, यलय् खः है। अनि त्यसपछि ख्वप हो भने ख्वपमा य हलन्त राख्यो भने मा हुन्छ, ख्वपय्। अनि त्यसै गरी अब यो हलन्त चाहिँ य मात्र होइन, इ पनि हुन्छ। कुनै कुनै चाहिँ पुरानो नाम जे हो त्यो अनुसारको चाहिँ, जस्तै किपू भयो भने किपू पछि किपुली हुन्छ के, ली हुने भयो, होइन? त्यस्तो चाहिँ पुरानो ओरिजिनल नेमहरू पत्ता लगाउनुपर्छ भन्छ। So if you are like भर्खर बेसिकमा हुनुहुन्छ भने त्यसमा धेरै हराउन थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदम गाह्रो हुन्छ, अनि त्यसपछि सिक्न मन लाग्दैन है। सो अहिलेलाई चाहिँ सजिलो गरी य लास्टमा हलन्त राख्यो भने मा हुन्छ। अनि त्यसै गरी इकार भएको शब्द हुन्छ नि, जस्तै थिमि भन्नु पर्यो भने थिमि, इ, मि भएकोमा चाहिँ इ हलन्त राख्ने, इ राख्यो भने चाहिँ के हुन्छ? मा हुन्छ। रोहन महर्जन, actually my house is in Nepal रे। ओके। ल है त, जिगु छेँ नेपालय् खः। जिगु भनेको मेरो भयो, छेँ भनेको घर भयो। नेपालमा भन्नलाई चाहिँ के गर्नु पर्यो? य हलन्त राख्नु पर्यो, नेपालय् खः। ओके, सो मासा हिरोले पनि लेख्नु भएको छ है, ब्याचा दाइ, जिगु छेँ रानुपोखरी खः, ब्याचा पठाउनु भएको छ। ओके, सो यो बुझ्नुभयो होला है। हामीले अहिलेसम्म दुईटा कुरा सिक्यौँ। फर्स्टमा चाहिँ ज्वजलपा, जिगु नां सुनिता डंगोल खः अथवा मेरो नाम सुनिता हो भनेर सिक्यौँ। सुनिता अथवा तपाईँको जे नाम हो त्यही हो, होइन? अनि अर्को चाहिँ म कहाँ बस्छु भन्न पनि सिक्यौँ है। जिगु छेँ अथवा जिगु छेँ लगमय् खः, जिगु छेँ किपुली खः, जिगु छेँ यलय् खः, जिगु छेँ धापासी खः, जिगु छेँ कालिमाटी खः। अब जे हो तपाईँले आफैले राख्नु सक्नुहुन्छ है त। सो म कमन हुन सक्ला यो भनेर नेपाल भनेर राखेँ। So I live in Nepal, मेरो घर नेपालमा हो भन्ने भयो है। ओके, त्यसै गरी अब यो भइसकेपछि हामीले फर्स्ट टाइम मान्छे कसैलाई भेटिरहेका छौँ भने युजली जो आफ्नो नाम भन्छौँ, आफू कहाँ बसेको हो भन्ने कुराहरू भन्छौँ, होइन? त्यो बाहेकको हामीले भन्ने भनेको एकदम क्याजुअल गफ गर्दा अथवा मान्छे भेट्दा फर्स्ट थिङ हामीले भन्ने भनेको अर्को चाहिँ के हो त भन्दाखेरि how are you भनेर पनि भनिरहेका हुन्छौँ नि, होइन है? अब त्यो पनि एउटा हेरौँ है त। अनि त्यसपछि क्वेसन गर्छौँ अनि आजलाई सकाउँछौँ है। एकैचोटि धेरै कुरा सिक्यो भने ओभरलोड हुन सक्ला भनेर यसो थोरै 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 गर्दैछु है त। So if you have to say how are you in Nepal भाषा, तपाईँलाई सन्चै छ भनेर सोध्नु पर्यो भने, yes, Sanjay is here. Hello Sanjay. हामीले धेरै कुरा सिकेका छैनौँ है, म रिभाइज गर्छु एकैछिनमा। सो how are you भन्नु पर्यो भने, तपाईँलाई सन्चै छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? नेपाल भाषामा म्हफु ला भन्नु पर्यो। म्ह भनेको चाहिँ खास बडी हो क्या, अनि फु ला, फु भनेको चाहिँ मतलब ठिक छ अथवा सक्छ भन्ने खालको कुरा हो। सो म्हफु ला भन्नु पर्यो है। सो यदि कोही तपाईँले नेवार बोल्ने साथी हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने भेट्ने बित्तिकै म्हफु ला भनिदिनु त, कति खुसी हुनुहुन्छ उहाँहरू। सो म्ह कता छ, ओके, म्हफु ला। So how are you भन्ने चाहिँ म्हफु ला भयो है। अनि अब कसैले how are you भन्नु पर्यो भने के भन्नु पर्यो त? I'm good भन्छौँ नि। Even if you are not good, you say I'm good, होइन? हामीले युजली ठिक छैन त कसले भन्छ र है, ठिक छ नै भनेर हुन्छ नि युजली, होइन? सो ठिक छ कसरी भन्ने त? I am fine, म सन्चै छु भन्नलाई के भन्नु पर्यो नेपाल भाषामा? It's very easy. सुरुमा हामीले म्हफु ला भनेर सोधेको थियौँ नि, म्हफु भन्नु पर्यो। म्हफु। That means I am fine, म सन्चै छु है। ओके, सो भोलि म फर्स्टमा तपाईँहरूलाई सोध्नेछु, म्हफु ला भनेर सोध्यो भने तपाईँहरूले भन्नु पर्यो, म्हफु भन्नु पर्यो है। सो त्यसै गरी अब अर्को यही कुरालाई चाहिँ हामीले जस्तो मेरो नाम सुनिता हो अनि म कहाँ बस्छु भन्ने कुरा अनि how are you भन्ने कुरा त हामीले भन्यौँ, होइन? तर यही कुरा क्वेसनमा गर्नु पर्यो भने जस्तै मेरो नाम सुनिता डंगोल हो भनेर ज्वजलपा, जिगु नां सुनिता डंगोल खः धकाः ला धया, होइन? त्यस्तो त भन्यौँ। तर अब यसलाई चाहिँ यदि तपाईँले क्वेसन बनाउनु पर्यो भने, let me find, कहाँ राखेँ मैले? ओके। ल। ओके, सो मैले, ओके, यहाँ रहेछ। इफ तपाईँले त्यही कुरा क्वेसनमा गर्नु पर्यो भने हेर्नुहोस् त, if you have to ask what is your name, तपाईँको नाम के हो ला, मैले नां नै लेखेको छु है, नाम के हो भन्नु पर्यो भने चाहिँ तपाईँ, अब फेरि एकचोटि सेन्टेन्स स्ट्रक्चर सम्झिनुहोस्। सेन्टेन्स स्ट्रक्चर चाहिँ नेपाल भाषा र इङ्ग्लिसको चाहिँ it's different, होइन? अनि सेन्टेन्स स्ट्रक्चर हेर्दाखेरि चाहिँ खस नेपाली भाषा र नेवार अथवा नेपाल भाषाको चाहिँ सेम हुन्छ। So it's very easy if you know how to speak Nepali भाषा, खस नेपाली भाषा, then it will be easier to speak Nepal भाषा है त। कसरी भन्दाखेरि जस्तै तपाईँको भन्नु पर्यो नि, होइन? तपाईँ मात्र भयो भने छि हुन्छ। जस्तै अघि मैले भनेकी थिएँ, मेरो भन्नु पर्यो भने, म भन्नु पर्यो भने जि, मेरो भन्नु पर्यो भने जिगु, होइन? त्यस्तै तपाईँ भन्नु पर्यो भने छि मात्र, तपाईँको भन्नु पर्यो भने छिगु है, छिगु। अब नाम, होइन? नामलाई के भन्छ नेपाल भाषामा? नां, जुन हामीले अघि नै भनिसकेका छौँ, छिगु नां। अब के भन्नु पर्यो भने छु। अब हुन्छ नि, याद गर्दाखेरि तपाईँहरूले जेनरली मान्छे भेट्दाखेरि अथवा फर्स्ट फर्स्टमा बोल्दाखेरि चाहिँ what I suggest you is एकदम सेन्टेन्स स्ट्रक्चर मिलाएर बोल्न ट्राई चाहिँ गर्ने हो। तर सुरु सुरुमा चाहिँ त्यो स्ट्रक्चरमा फोकस भयो भने बोल्न सकिँदैन, अनि त्यो बोल्न सकेन भने चाहिँ के हुन्छ, मान्छेले खिल्ली उडाउँछ अनि झन् अक्वर्ड हुन थाल्छ। सो I request you, अलिअलि फ्रेजेसहरू बोल्ने क्या, टुक्रा टुक्रा, जस्तै के भन्नु भने छु भन्यो, होइन? अनि हो भन्नु पर्यो भने खः भन्यो, अनि होइन भन्यो भने मखु भन्नु पर्यो। सो यस्तो टुक्रा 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 बोल्यो भने अनि सजिलो हुन्छ क्या। सो अब फेरि है त, let's go back to the point. छिगु भनेको तपाईँको, नां भनेको नाम है, मैले यहाँ म लेख्न छुट्याएछु, नाम। छु भन्यो भने के, होइन? छु भन्यो भने कता गयो? छु भन्यो भने के, अनि खः भनेर भन्यो भने चाहिँ के भयो त? हो। छिगु नां छु खः? तपाईँको नाम के हो? What is your name? भनेर सोध्नु पर्यो। अनि यसको आन्सर जस्तै मैले तपाईँलाई सोधेँ होइन, ज्वजलपा, छिगु नां छु खः भनेर सोधेँ भने तपाईँले आन्सर कसरी दिनुहुन्छ? ज्वजलपा, जस्तै अहिले विक्रम शाक्यजीले हेरिराख्नु भएको छ है, ज्वजलपा, जिगु नां विक्रम शाक्य खः भन्नु पर्यो होइन? सो बुझिराख्नु भएको होला है। यो भयो। अनि त्यसै गरी अघि मैले के भनेको थिएँ, हामीले ज्वजलपा आफ्नो नाम अनि आफ्नो ठेगाना भन्न सिक्यौँ नि। सो कुरा गर्दाखेरि चाहिँ ठेगाना सोध्नु पर्यो अरे। If you are meeting someone for the first time and you don't know where she or he lives, then के सोध्नु पर्यो भन्दाखेरि, where do you live? कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्छौँ नि। यसलाई चाहिँ यसरी सोध्छ। तपाईँ भन्नु पर्यो होइन, तपाईँको घर कहाँ हो भन्नु पर्यो नि होइन। तपाईँको भन्दाखेरि के हुन्छ? छिगु। अनि घर भनेको छेँ, छेँ। अनि कहाँ भनेको गन। ओके, गन है, गन। अनि खः भनेको हो भइहाल्यो। तपाईँको घर कहाँ हो? छिगु छेँ गन खः? Where do you live? छिगु छेँ गन खः? Where do you live? I love you beautiful रे, धन्यवाद, thank you. बुझ्नुभयो है यति कुरा त, छिगु छेँ गन खः। अब तपाईँले छिगु छेँ गन खः भन्यो भने कसरी आन्सर दिने? You know it already, अघि हामीले सुरुमा भनेका थियौँ है। सो छिगु छेँ गन खः भन्यो भने, पर्खनुहोस् ल, म पेपर खोज्दैछु। छिगु छेँ गन खः। ओके, छिगु छेँ गन खः भनेर कसैले सोध्यो भने what you have to answer? छिगु भन्यो भने तपाईँको, मेरो भन्नु पर्यो भने जिगु, जिगु छेँ नेपालय् खः। अनि य हलन्त राख्यो भने के हुन्छ? मा हुन्छ। छिगु छेँ गन खः? खमा चाहिँ ऊ हुन्छ है, कोलन। ओके, जिगु छेँ नेपालय् खः। अब जिगु छेँ किपुली खः, जिगु छेँ येँय् खः, जिगु छेँ यलय् खः, जिगु छेँ ख्वपय् खः भनेको यो य हलन्त राख्नु पर्यो। अनि कुनै कुनै एड्रेसहरू जस्तै इकार पछाडि छ भने, जस्तै धापासी भन्नु पर्यो भने इकार लास्टमा छ नि, त्यस्तोमा के भन्ने? इ छ, धापासी इकार छ भने इकार भएकोमा चाहिँ इ राख्ने, नभए आकार भएकोमा, एकार भएकोमा अनि केही पनि नभएकोमा चाहिँ युजुअली हलन्त य नै लाग्छ है। यमा खुट्टा काट्यो भने मा हुन्छ, होइन भने के हुनु पर्यो त? इ पनि लाग्छ अनि कुनै कुनैमा ली पनि लाग्छ। जस्तै बसन्तपुर भन्नुभयो भने बसन्तपुली भन्छ होइन। सो त्यो कुराहरू चाहिँ बेसिकमा भन्दा अलिक पछाडि गएर सिक्न सक्छौँ है त। ओके, सुनिता, ओ एक्ज्याक्टली, ल सुनिताया छेँ गन खः भनेर एकजनाले सोध्नु भएको छ है। जिगु छेँ किपुली खः नि। सो यही कुरा तपाईँले नाम भनेर पनि भन्न सक्नुभयो के। जस्तै यो त के भयो, छिगु छेँ गन खः, तपाईँको घर कहाँ हो भन्यो नि होइन। त्यस्तै तपाईँले नाम सोध्न सक्नुभयो। जस्तै अघि भने नि, ज्वजलपा, जिगु नाम, अर्कै नाम भनौँ है त। ओके, जिगु नां सञ्जय खः भन्यो भने, अब जिगु नां मैले सोधेँ होइन, छिगु नां छु खः भनेर सोधेँ, अनि आन्सर दिनुभयो के त, जिगु नां सञ्जय खः भनेर इक्जाम्पल। अब सञ्जयलाई मैले फेरि सोध्नु पर्यो, तिमी कहाँ बस्छौ भनेर सोध्नु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि, सञ्जय, सञ्जययु छेँ गन खः अथवा सञ्जय छिगु छेँ गन खः भनेर पनि सोध्न सक्नुभयो। अनि त्यसपछि आन्सर आउँछ है।
सो यसको क्वेसन हामीले अहिलेसम्म के के बुझ्यौँ, सिक्यौँ भन्दाखेरि एकदम थोरै कुरा सिक्यौँ है, तर त्यो चाहिँ इम्पोर्टेन्ट पनि छ। अनि एकै दिनमा धेरै कुरा सिक्यो भने झ्याउ लाग्छ भोलि पर्सिदेखि, होइन? सो फर्स्टमा के गर्न सिक्यौँ? नमस्कार गर्न सिक्यौँ, that is ज्वजलपा। के भन्ने? ज्वजलपा। अनि के हुनु पर्यो? नाम भन्नु पर्यो भने ज्वजलपा, जिगु मेरो नां नाम सुनिता डंगोल, सुनिता डंगोल खः हो। मेरो नाम सुनिता डंगोल हो भन्ने, होइन? सो my name Sunita Dangol भयो। अब त्यसै गरी म मात्र भन्नु पर्यो। अब जस्तै हेलो, म सुनिता हो भन्नु पर्यो भने ज्वजलपा, जि भन्यो भने म, होइन? लास्टमा जिगु भयो भने चाहिँ मेरो भयो, नभए जि मात्र भयो है। जि सुनिता डंगोल खः। जि भनेको म, सुनिता डंगोल भनेको सुनिता डंगोल, अनि खः भनेको खः भयो है त। अनि यही कुरालाई क्वेसन कसरी गर्ने भन्ने कुरा सिक्यौँ। So if you have to ask somebody what is your name, then how will you ask, होइन? कसरी सोध्ने? छिगु नां छु खः? तपाईँको नाम के हो? खस नेपाली भाषा र नेपाल भाषाको स्ट्रक्चर सेम छ, त्यही भएर सजिलो छ है ट्रान्सलेट गर्नको लागि। तपाईँको, छिगु, नां, नाम, छु खः, छिगु नां छु खः है। फेरि एकचोटि पेपरै देखाएर गर्छु है त। छिगु तपाईँको, नां, नां भनेको नाम, छु भनेको के, अनि खः भनेको हो। छिगु नां छु खः, तपाईँको नाम के हो? What is your name? So you can answer it. अनि त्यसै गरी घर भन्नु पर्यो भने, क्वेसन सोध्नु पर्यो भने, होइन, तपाईँको घर कहाँ हो भन्यो भने तपाईँको भन्ने बित्तिकै छिगु, यो त थाहा भइसक्यो। नाममा पनि हामीले यही नै गरेका थियौँ। अब नामलाई नां भन्थ्यो भने घरलाई छेँ भन्छ है। छेँ, छिगु छेँ गन खः, छिगु छेँ गन खः? So where do you live? छिगु छेँ गन खः? अब भन्नु पर्यो तपाईँले जहाँ बस्ने हो त्यतै, जस्तै जिगु छेँ किपुली खः, जिगु छेँ नेपालय् खः, जिगु छेँ अमेरिकाय् खः, जिगु छेँ इन्डियाय् खः, जिगु छेँ थाइल्यान्डय् खः, जहाँ जहाँ भन्नु पर्यो, भन्नु पर्यो, होइन? अनि युजुअली मैले अघि पनि फेरि रिभाइज गरेँ, मा भन्दाखेरि यमा हलन्त लाग्छ, यमा खुट्टा काट्यो भने मा हुन्छ। तर यसमा त, तर इकार भएको शब्दबाट एन्ड भएको छ भने इ लाग्छ। जस्तै धापासी भन्यो भने धापासी खः, इ थप्नु पर्यो। अनि कुनै कुनै वर्डहरू चाहिँ जस्तै किपू भन्यो भने अनि बसन्तपुर, यिनीहरूमा चाहिँ ली लागिरहेको हुन्छ। किन भनेर मैले I also asked, मलाई आफूलाई पनि थाहा नभएको कुराहरू चाहिँ मैले कति सोधेर कन्सल्ट गर्दा चाहिँ के भन्दाखेरि त्यस्तो केसेसहरूमा चाहिँ पुरानो एक्चुअल नाम के हो त्यसमा भर पर्छ। त्यही भएर it's very important. अनि त्यस्तो कुराहरू चाहिँ एकैचोटि बेसिकमा सिक्नुभन्दा पनि लर्न य हलन्त लाग्यो भने मा हुन्छ, अनि इकार भएकोमा इ हुन्छ भनेर सम्झिनु भयो हुन्छ है। सो मेरो घर नेपालमा हो भन्ने भयो। अनि अर्को कुरा सिक्यौँ, how are you, म्हफु ला भन्न पनि सिक्यौँ है। How are you भन्नु पर्यो भने चाहिँ if you have to ask somebody कस्तो छ, सन्चै छ कि छैन भनेर सोध्नु पर्यो भने how are you भन्नु पर्यो भने म्हफु ला भन्नु पर्यो। अनि त्यसपछि I am fine भन्नु पर्यो भने म सन्चै छु भन्नु पर्यो भने म्हफु भन्नु पर्यो। म्हफु ला भनेर क्वेसन सोध्यो भने म्हफु भन्नु पर्यो है। अब अझै अरू कति धेरै कुरा छ आज सेयर गर्न मन लागेको, तर I don't think आज गर्नु ठिक होला जस्तो लागेन, बिकज धेरै कुरा एकै दिनमा सिक्नुभन्दा बरु थोरै थोरै गरेर सिकौँ है त। अनि अल्सो because मेरो मोबाइलको चार्जर is not working, मेरो यो मोबाइलमा एकदम थोरै मात्र ब्याट्री छ, जुनै बेला पनि अफ हुनसक्छ। सो जतिन्जेल हुन्छ I try है त। म्हफु ला भन्नुभयो, फु फु, म्हफु। अब अर्को चाहिँ एकदम क्याजुअल गफ गर्नु पर्यो, होइन? साथीहरू भेट्यो भने how are you भन्नुभन्दा हामीले what's up भन्छौँ नि, होइन? के छ भनेर सोध्छौँ नि, होइन? सो त्यसलाई चाहिँ कसरी भन्ने त भन्दाखेरि के छ भन्यो भने के भनेको के हो? जस्तै तिम्रो नाम के हो भन्नु पर्यो भने के भनेर रन्जु, ओके, यक्व यक्व सुभाय् सुनिता तता रे, लसकुस दु। अब छु दु भन्नु पर्यो, छु दु भनेको चाहिँ के छ भनेर हामीले एकदम इन्फर्मली मान्छेहरू भेट्दाखेरि अथवा साथीहरूसँग कुरा गर्दा वाट्सअप भन्नु पऱ्यो भने चाहिँ छु दु भन्यो। छु भनेको के अनि दु भनेको छ। जस्तै मैले अघि पनि भनेको थिएँ, टुक्रा टुक्रा मात्र पनि बोल्न ट्राई गर्नु, अनि त्यसपछि एकदम मोटिभेसन हाई हुन्छ क्या। जस्तै केही कुरा तपाईँलाई साथीले अथवा कसैले केही छ भनेर सोध्यो भने दु दु अथवा मदु भनेर यसरी आधी आधीमा बोल्न सिक्नुभयो भने पनि it will be easier है। सो के भनेको छु, छ भनेको दु, के छ भनेको चाहिँ छु दु भनेको है। अनि अब तपाईँले भन्नु पर्यो, अब छु दु भन्यो भने राम्रो छ भन्नुहुन्छ होला, ठिक दु भन्नुहुन्छ होला। सो यो अक्षर चाहिँ इग्नोर। छ भन्यो, ठिक छ भन्नु पऱ्यो भने ठिक दु भन्नु पऱ्यो। अनि अर्को चाहिँ जस्तो तपाईँहरू कतिजनालाई नेपाल भाषा नेवार बोल्नेहरूको चाहिँ कस्तो कस्तो ट ठ एकदम बोल्न राम्ररी स्पष्ट हुँदैन भन्ने कुराहरू पनि हुन्छ नि। लकडाउन दु क्या भन्नुभयो है, छु दु धारे अझै लकडाउन दु, थन्न लकडाउन दु चाहिँ पनि। अब जस्तै वाट्सअप के छ भने लकडाउन छ भन्नु पऱ्यो भने ठिकको ठाउँमा लकडाउन भन्नु पऱ्यो, दु नै भयो है। सो लकडाउन दु भन्न सक्नुभयो, अथवा राम्रो छ भन्यो भने बांलाः भन्नु पऱ्यो है। अनि अर्को कुरा चाहिँ जस्तो यो ट ठ चाहिँ राम्ररी नेवारहरूलाई बोल्नै आउँदैन भन्ने कतिजनालाई टोन आउँछ भन्ने कुराहरू हुनसक्छ। सो it's because Nepal भाषामा चाहिँ ठ्याक्कै त्यो तालव्य पनि हुँदैन, दन्त्य पनि हुँदैन के, त्यो बिचमा हुन्छ, समवेयर इन बिट्विन हुन्छ के। जस्तै नेवारमा चाहिँ ठीक दु भन्नुभयो भने ठीक दु भन्छ क्या, जस्तो मैले अहिले भनिरहेको छु, जुन चाहिँ तालव्य र दन्त्य दुइटैको बिचमा हुन्छ, मतलब माथि पनि छुन्छ, अलिकति दाँतमा पनि छुन्छ होइन, तर ठ्याक्कै दन्त्य पनि हुँदैन, तालव्य पनि हुँदैन। सो त्यस्तो केसमा चाहिँ as I have asked one of the person who is working in Nepal Bhasa, उहाँलाई मैले अघि भर्खर मात्र फोन गरेर सोधेको थिएँ कि अब यो ठिक दुमा के भन्ने, हामीले त्यो थैलीवाला थ लेख्ने कि अथवा कुन चाहिँ लेख्ने, अथवा त्यो थोरैवाला थ लेख्ने कि अथवा यो ठुलोवाला थ लेख्ने भन्दाखेरि उहाँले चाहिँ हाम्रो चाहिँ यस्तो बिचमा हुन्छ, सो त्यस्तो केसमा चाहिँ ओरिजिनल जे हो त्यही नै लेख्दा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। सो ठिक दु, बांलाः अथवा ठीक मदु, ठिक छैन भन्नु पऱ्यो भने म अगाडि थपिदिनु पऱ्यो यो दमा है, मदु भन्नु पऱ्यो। अनि त्यसपछि अर्को चाहिँ होइन, लकडाउन छ भन्नु पऱ्यो भने अघि संयुक्त दाइले पनि कमेन्ट गर्नुभएको थियो होइन, छु दु भन्यो भने चाहिँ लकडाउन दु भन्न पनि सक्नुहुन्छ। So this much for today है, आजको लागि चाहिँ। अब भोलि अझ यति धेरै मटेरियलहरू आज सेयर गर्छु भनेर त बनाएको थिएँ, तर अलि ओभरवेल्म होला कि भन्ने जस्तो पनि लाग्न थाल्यो है, त्यही भएर आज चाहिँ सबै कुरा नगरौँ होला। सो आज के के सिक्यौँ फेरि एकचोटि रिभाइज गरौँ, अनि त्यसपछि बिदा माग्छौँ। यक्व यक्व सुभाय्, hats off to your effort भन्नुभएको छ राजा सुभाय्, यक्व यक्व सुभाय्। And you're one of those people who have been motivating me a lot. ल है त, फर्स्टमा हामीले के सिक्यौँ? नमस्कार गर्न, हेलो, नमस्कार गर्न, ज्वजलपा। अनि नाम भन्न सिक्यौँ। My name is Sunita Dangol, मेरो नाम सुनिता डंगोल हो भन्नु पर्यो भने मेरो, जिगु, नाम, नां, सुनिता डंगोल खः, जिगु नां सुनिता डंगोल खः भन्नु पर्यो। अनि जस्तै म सुनिता डंगोल हो मात्र भन्नु पर्यो भने जि सुनिता डंगोल खः भन्नु पर्यो। अनि अर्को कुरा जस्तै एड्रेसको सोध्दै है, एड्रेसको पनि गर्यौँ हामीले, अनि त्यसैलाई क्वेसन गर्नु पनि गर्यौँ। जस्तै छिगु नां छु खः भनेर सोध्यौँ, त्यो भनेको तपाईँको नाम के हो, what is your name भनेको भयो। अनि अर्को एड्रेसको कुरा गऱ्यौँ, where do you live भनेर भन्नु पर्यो भने के भन्ने भनेर हामीले अघि कुरा गऱ्यौँ होइन। तपाईँको घर कहाँ हो भनेर सोध्नु पर्यो भने छिगु, छिगु भनेको तपाईँको, अनि घरलाई के भन्छ? छेँ, छिगु छेँ, अनि कहाँ भनेको चाहिँ गन, छिगु छेँ गन खः भयो है। अनि त्यसको आन्सर कसरी दिने भन्ने पनि कुरा गऱ्यौँ। मेरो भन्नु पर्यो भने जिगु भयो, अनि घर भन्नु पर्यो भने छेँ भयो, अनि किपुली खः अथवा नेपाल भनौँ अहिलेको लागि, नेपालमा भन्नु पर्यो नेपाल, अनि मा भन्नलाई यमा खुट्टा काट्ने हलन्त लगाउने, नेपालय् खः भन्नु पर्यो है। सो त्यो पनि भयो, त्यो क्वेसन पनि भयो, आन्सर पनि भयो। अनि how are you भन्नु पर्यो भने कसरी भन्ने, अनि I'm fine भन्नु पर्यो भने कसरी भन्ने भन्ने कुरा पनि हामीले कुरा गर्ने। जस्तै how are you, म्हफु ला भन्यो भने ठिक छ भन्नु पऱ्यो भने म्हफु भन्नु पऱ्यो। अनि एकदम क्याजुअल गफ गर्दाखेरि वाट्सअप भन्नु पऱ्यो भने छु दु भन्नु पऱ्यो। अनि लकडाउन दु भन्नु पऱ्यो अथवा ठिक दु भन्नु पऱ्यो भन्न पनि सक्नुहुन्छ। बांलाः भनेको राम्रो, ठीक दु भनेको चाहिँ ठिक छ, लकडाउन दु भनेको चाहिँ लकडाउन छ भनेको है। सो यो कुराहरू हामीले सिक्यौँ। हामी भोलि पनि कुरा गर्छौँ। सो भोलि चाहिँ के कुरा गर्छौँ भन्दाखेरि हामी भोलि चाहिँ जस्तै गुड मर्निङ भन्नु पऱ्यो भने कसरी भन्ने, गुड आफ्टरनुन कसरी भन्ने कुराहरू पनि सिक्छौँ। अनि त्यसै गरी क्वेसनको वर्ड्सहरू पनि भ्यायो भने हामी क्वेसनको वर्ड्सहरू, जस्तै अब आज कता हो, तपाईँको घर कहाँ हो भन्नु पऱ्यो भने गन भन्ने वर्ड, गन भनेको कहाँ भयो, होइन? अनि छु भन्यो भने के भयो? सो त्यस्तो खालको हुन्छ नि, डब्लुएच क्वेसनको वर्डहरूको ट्रान्सलेसन चाहिँ भोलि कुरा गर्छौँ है त।